प्रकाश सपुत र शम्भु राई बीचको चार बुँदे सहमति, गलबन्दीमा शम्भु राईको नाम समावेश हुने। 11 असार काठमाडौँ गलबन्दी गीतको विवाद अन्तत चार बुँदे सहमतिमा टुङ्गिएको छ। प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा भएको छलफल सहमतिमा टुङ्गिएको हो। गीतको विवादबारे बुधबार प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा राई र सपुतबीच चार बुँदे सहमति अनुसार अब युट्युबमा गलबन्दी बोलको गीतको सङ्गीत सिर्जनामा शम्भु राईको नाम समावेश हुनेछ भने पुन सङ्गीत सिर्जनामा प्रकाश सपुतको नाम समावेश हुनेछ। यस्तै अन्य विभिन्न प्रकाशन गरिने क्षेत्रमा भने शम्भु राईको नाम समावेश गरी प्रकाशन गर्ने सहमति भएको छ। यस्तै गलबन्दी बोलको गीतको हालसम्मको तथा अब उपरान्त कुनै पनि माध्यमबाट प्राप्त हुने आर्थिक अधिकार, प्रतिलिपि अधिकार, स्रष्टा, उत्पादन तथा प्रस्तोताले पाउने रोयल्टीमा प्रकाश सपुतकै अधिकार रहनेछ। यसमा शम्भु राईले कुनै पनि दाबी नगर्ने सहमति भएको छ। गायक शम्भु राई र प्रकाश सपुतबीच गीतको लयका विषयमा केही समयदेखि लफडा चलिरहेको थियो। गलबन्दी गीत सार्वजनिक भएसँगै गायक शम्भु राईले यसमा समावेश भएका आफ्नो आवाजमा समावेश देउसी भइलो गीतको लयसँग मिलेको भन्दै प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा उजुरी दर्ता गरेका थिए। लामो समयको छलफल पश्चात पनि सहमति हुन नसकेको भन्दै शम्भुले कानुनी ढोका ढकढकाएका थिए। शम्भु राईले कानुनी उपचार खोज्दै प्रतिलिपि अधिकारको रजिस्ट्रारको कार्यालयमा दिएको उजुरी फिर्ता लिने सहमति पनि दुई गायकबीच भएको छ। यो सहमतिसँगै गलबन्दी विवादमा देखिएको शम्भु र प्रकाशको लफडा किनारा लागेको छ।